हुन्छ, सबै प्रभुका दासहरूलाई मेरो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। आज अब असोजको 1 गते भइसकेको छ। आज असोजको 1 गते 2078 सालको बिहानको सङ्गतिमा हामी छौँ। तपाईँहरूको माझमा आज फेरि पनि म यशैया अगमवक्ता पुस्तकमै चर्चा परिचर्चामा छु र आज पुगेको छ हाम्रो यशैया अगमवक्ताको पुस्तकको 31 अध्याय। 31 अध्यायबाट हामी हेर्नेछौँ आज 6 पदलाई। 6 पदमा यसरी लेखिएको छ, हे इजरायली हो, जसको विरुद्धमा तिमीहरूले ठुलो विद्रोह गरेका छौ उहाँतर्फ फर्क। परमेश्वरले यशैया अगमवक्ताद्वारा इजरायलीहरूलाई आफूतर्फ फर्कनलाई भन्नुभएको छ। आफूतर्फ फर्कनलाई किन भन्नुभएको छ भने त्यहाँका मानिसहरू, इजरायलीहरू, यहुदाका मानिसहरू भनौँ न, तिनीहरू सबै यहुदीहरू जसलाई परमेश्वरले छान्नु भएको थियो, ती सबै मानिसहरू, प्रायः जसो मानिसहरू भन्नु पर्यो कि परमेश्वरतिर होइन कि परमेश्वर टाढा गएको अवस्था थियो। परमेश्वरबाट जब टाढा टाढा गएको अवस्था थियो भने उनीहरू विभिन्न प्रकारका मूर्तिहरूतिर लागेका, अल्मलिएका थिए, मूर्ति पूजकहरूको संस्कृतितिर लागेका थिए अनि परमेश्वरलाई उनीहरूले बिर्सिएको अवस्था थियो। त्यस्तो अवस्थामा परमेश्वरले भन्नुहुँदछ मतिर फर्क। अनि परमेश्वरले मतिर फर्क भनेर किन भन्नुभयो त भन्ने कुराहरू हामीले अलिकति हिजो पनि भन्दै थियौँ र 30 अध्यायमा पनि त्यही कुराहरू भनिएको छ। र आज 31 अध्यायमा पनि परमेश्वरले मतिर फर्क भनेर भन्नुभएको छ। किनभने जब यहुदा र इजरायलमा परमेश्वर का मानिसहरूमाथि असरियाको देशबाट एट्याक भएको थियो, आक्रमण भएको थियो, त्यो आक्रमणको कारणले गर्दाखेरि उनीहरू डराएर अनि अब कसलाई सहारा लिने, कसको सहायता माग्ने भनेर उनीहरू सल्लाह गरेर उनीहरूले के गरे त मिश्र देशसँग सहायता माग्न गए। अनि यसरी मिश्र देशसँग सहायता मागिसकेपछि परमेश्वरले उनीहरूको हृदय देख्नुभयो कि यो त मेरा प्रजा हुन्, मतिर सहायता माग्नु पर्नेमा उता मिश्र देशतिर सहायता माग्दैछन्। मिश्र देश भनेको छुट्टै चिज हो, त्यो संसार हो, त्यो संसारिक मानिसले बनेको चिज हो, त्यो आत्मा होइन, त्यो शरीर हो। तर परमेश्वरले चाहिँ त्यही कुरालाई मन नपराएर त्यसलाई परमेश्वरको विरुद्धमा मानिसहरू लागेको कुरा सम्झेर परमेश्वरले के गर्नुभएको छ, ती मानिसहरूलाई भन्नुभएको छ यशैया अगमवक्ताद्वारा। यहाँनिर 31 अध्यायको एकै पदमा भनिएको छ के भनेदेखि ती व्यक्तिहरू जो व्यक्तिहरू मिश्र देशमा आशा गर्दछन् ती व्यक्तिहरूलाई धिक्कार। जसले मिश्र देशमा आशा गरेर गर्छन् र परमेश्वरमा आशा गर्दैनन् ती मानिसलाई धिक्कार भनेर परमेश्वरले भन्नुभएको छ। यहाँ एकैमा भनिएको छ धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको लागि जान्छन्। तल भनिएको छ तर परमप्रभुको सहायतालाई खोज्दैनन्। परमप्रभुको सहायतालाई चाहिँ नखोज्ने तर मिश्र देशको सहायतालाई खोज्ने आफ्ना प्रजाहरू भएको हुनाले परमेश्वरले उनीहरूलाई धिक्कार तिमीहरूको जिन्दगी भनेर भन्नुहुँदछ। यसको मतलब के हो त? उनीहरूले के गरेका त भन्दा सांसारिक शक्तिलाई खोजे, आत्मिक शक्तिलाई होइन। यसको मतलब के? मानिसको शक्तिलाई खोजे, दैवी शक्तिलाई होइन। अनि उनीहरूले यसको मतलब के हो त भन्दाखेरि जसरी मिश्र देशबाट परमेश्वरले मोसाको टाइममा इजरायलीहरूलाई ल्याउनु भएको थियो, त्यो सबै कुराहरू बिर्सेर फेरि मिश्र देशमा नै भर पर्न भनेर फर्केर जान खोजिराखेको अवस्था छ। त्यसले गर्दाखेरि पटक पटक उनीहरू मिश्र देशमा नै भर पर्न खोजेको कारणले र मिश्र देश असल देश नभएको कारणले परमेश्वरतिर आउनु पर्ने मानिसहरू उता गएको कारणले परमेश्वरले उनीहरूलाई धिक्कार भनेर भन्नुभएको छ। हाम्रो मण्डलीमा पनि आज हाम्रो जिन्दगीमा पनि हामी कतिपय परमेश्वरमा भरोसा नगरेर मानिसमा भरोसा गर्ने बानी परेको छ। कतिपय मानिसहरू मानिसमा भरोसा गर्दछन्, परमेश्वरमा भरोसा गर्दैनन्। मैले पनि एउटा परमेश्वरकोमा भरोसा गर्ने बारेमा टेस्ट गरेको थिएँ, आफ्नो जिन्दगीलाई टेस्ट गरेको थिएँ। त्यसमा मैले भनेको थिएँ, प्रभु म एक केही पनि म भोग्दिनँ, तर चाहिँ म तपाईँको कामको लागि म घरबाट बाहिर निस्किन्छु, मलाई खुवाउने प्याउने राख्ने सबै काम तपाईँको जिम्मा हुन्छ, म तपाईँको मात्रै सुसमाचार सुनाउने कामदेखि चेला बनाउने कामहरू गर्छु भएर म कुनै एक ठाउँमा एक देशमा गएको थिएँ। तर परमेश्वरले त्यहाँ गएपछि हामीलाई अलिकति कष्ट त भयो, तर परमेश्वरले पछिबाट परमेश्वरले लाई मैले भनेको थिएँ, यदि हाम्रो जीवनमा केही घटना घट्यो भने यसको मतलब मत्ती 28:19 र 20, विशेष गरी 20 लाई चाहिँ म होइन रहेछ भनेर भन्छु परमेश्वर भन्दै हामी त्यहाँ चाहिँ गएका थियौँ। तर परमेश्वर साँच्चै नै भलो हुनुहुन्छ। 18मा मत्ती 28:18 भन्नुभएको छ आफ्नो अधिकारको बारेमा, 19मा मिसन दिनुभएको छ, 20मा सपोर्ट गर्छु भनेर प्रमिस गर्नुभएको छ। यसै गरेर परमेश्वरले यसरी आफूमा भर पर भनेर भन्नुभएको कुरालाई इजरायलीहरूले नबुझेर अनि उनीहरू परमेश्वरबाट टाढा टाढा गएको हुनाले उनीहरूलाई त्यहाँ समस्या परिराखेको छ। र अनि हाम्रो चर्चहरूमा पनि हामीले के गर्नुपर्छ, मानिसमा होइन, कुनै सांसारिक कुरामा होइन, अनि कुनै पनि चिज मानिस अथवा संसार अथवा शरीर अथवा यस्तो कुराहरूलेमा भरोसा गरेर अनि हामीलाई हाम्रो आशा निराशामा परिणत हुँदछ। त्यसकारणले हामीलाई हाम्रो आशामा निराशामा परिणत नगर्ने, हामीहरूलाई विजयी गराउने परमेश्वर को हुनुहुन्छ त भन्दाखेरि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, मान्छे होइन। त्यसकारण तपाईँ यदि आज विजयी हुन चाहनुहुन्छ जिन्दगीमा भने परमेश्वरमा विश्वास गर्नुहोस् र भरोसा गर्नुहोस्, मानिसमा भरोसा नगर्नुहोस् र कुनै पनि रीतिथितिहरूमा होइन, तर परमेश्वरको वचनमा भरोसा गर्ने हामी बानी गऱ्यौँ भने हामीले गरेको काम कुराहरूमा परमेश्वरले हामीलाई विजय दिलाउनुहुन्छ। त्यस्तै गरिकन परमेश्वरले भन्नुहुन्छ यहाँ दुईटा चिजलाई यशैया अगमवक्ताद्वारा दुईटा चिजलाई चाहिँ के गरिएको छ, तुलना गरिएको छ। के भनिएको छ त भन्दा 2 देखि 3 मा के भनिएको छ भनेदेखि तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ, आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घरना र अधर्म काम गर्नेलाई सहायता दिनेहरूका विरुद्धमा उहाँ हुनुहुन्छ। तर मिश्रीहरू त मानिसहरू हुन् तर परमेश्वर होइनन्, तिनीहरूको घोडा शरीर हुन् तर आत्मा होइनन्। जब परमेश्वरले आफ्नो हात पसार्नुहुन्छ तबै सहायता गर्ने र सहायता पाउनेहरू पनि नष्ट हुन्छन् भनेर यहाँ भनिएको छ। यहाँनिर दुईटा कुराको के भनिएको छ भनेदेखि जतिसुकै सम्पत्ति पावर भए तापनि मानिसले केही गर्न सक्दैन, किनभने उनीहरू आत्मा होइनन्, उनीहरू शरीर हुन्, उनीहरू शक्ति हुन्, एउटा सांसारिक शक्ति हुन्। तर परमेश्वर चाहिँ दैवी शक्ति हुनुहुन्छ। परमेश्वरमा अथाह शक्ति छ। परमेश्वर शरीरमा हुनुहुन्न, तर उहाँ के हुनुहुन्छ, शक्तिदायक हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, अनि आत्माले शक्तिशाली आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँनिर के सिकाउन खोजिएको छ भने सांसारिक कुराहरूभन्दा परमेश्वर कता हो कता लाखौँ करोडौँ अरबौँ गुणा परमेश्वर शक्तिशाली हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामी परमेश्वरमा नै भर पर्नु पर्दछ, किनभने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ। त्यसकारणले हामीले जहिले पनि के हुनुपर्छ, परमेश्वरमा नै भरोसा गर्नुपर्दछ। तपाईँको शक्ति, मेरो शक्ति, अनि शक्तिशाली राष्ट्रहरूको शक्ति, तपाईँको धन, मेरो धन, अनि त्यसपछि धनी धनी राष्ट्रहरूको सम्पत्ति, कुनै पनि कुराहरू परमेश्वरको सामुन्ने नगण्य छ, किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि परमेश्वरकै सबै कुराहरू यो परमेश्वरकै हुने भएको हुनाले गर्दा उहाँमा नै हामी भर पर्यो भने, उहाँमा नै हामी भर पर्दाखेरि हाम्रो जिन्दगी हारको होइन, पराजितको जिन्दगी होइन, हामीलाई उहाँले विजयको जिन्दगी दिनुहुन्छ। त्यस्तै गरिकन यहाँ परमेश्वरले भन्नुभएको वचनमा भनिएको छ, परमेश्वरले के गर्नुहुन्छ, आफ्नो जातिहरूलाई के गर्नुहुन्छ त भन्दा सुरक्षा दिनुहुन्छ। यहाँ 4 देखि 5 मा भनिएको छ, म के गर्छु त भन्दाखेरि इजरायलीहरू हो, तिमीहरूलाई सुरक्षा दिन्छु। तिमीहरूलाई एट्याक गर्ने, तिमीहरूलाई आक्रमण गर्ने, तिमीहरूलाई चोट पुर्याउनेहरूको विरुद्धमा म हुन्छु, तिमीहरूलाई म सुरक्षा दिन्छु। तर तिमीहरूले चाहिँ यहाँ परमेश्वरले के भन्नुभएको छ, एउटा कुरा के भन्नुभएको छ, हामीले अघि भनेको पद 6 पदमा इजरायलीहरूको विरुद्धमा, इजरायली हो जसको विरुद्धमा तिमीहरूले ठुलो विद्रोह गरेका छौ, उहाँतर्फ फर्क। भनेपछि इजरायलीहरूले जुन प्रकारको परमेश्वरमा भरोसा नगरेर अन्य मानिसहरूमा अथवा सांसारिक शक्तिमा भरोसा गरेको हुनाले गर्दाखेरि परमेश्वरले यसलाई ठुलो विद्रोहको रूपमा मान्नुभएको छ। उनीहरूले मूर्ति पूजा गर्नेहरूदेखि लिएर सम्पूर्ण कुराहरू गरेर परमेश्वरलाई चिढ्याउने काम गरे, विद्रोह गर्ने काम गरेको हुनाले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले ठुलो विद्रोह गरेका छौ, तिमीहरूले ठुलो विद्रोह गरेका छौ, म प्रति ठुलो विद्रोह गरेका छौ, त्यसैले गर्दाखेरि तिमीहरू मतिर फर्क। अब तिमीहरू मतिर फर्क्यौ भने तिमीहरूलाई म के गर्नेछु त भन्दा आशिष दिनेछु। अनि तिमीहरू के गर, कसरी मतिर फर्क त भन्दाखेरि मूर्ति पूजाहरूतिर नलाग, सुन र चाँदीले बनाएका मूर्तिहरूको पूजा गर्ने काम नगर, मतिर विश्वास गर, भरोसा गर, म नै तेरो परमेश्वर हो भनेर परमेश्वरले पटक पटक भन्नुभएको छ। र यही कुरा परमेश्वरले भन्नुहुन्छ, जसले म माथि विश्वास गर्छ, भरोसा गर्छ, पश्चाताप गर्छ, मपट्टि फर्कन्छ र उसलाई म के गर्नेछु, आशिष दिनेछु, सुरक्षा दिनेछु। अनि यस्तै प्रकारको कुरा 2 इतिहास 7:14 पनि भनिएको छ, मतिर फर्क। जसले मतिर फर्क, मतिर फर्क भनेको आफ्ना दुष्ट कामहरूलाई तोडेर, त्यागेर, छोडेर मतिर फर्क भन्ने कुराहरू गरिएको छ। जसले परमेश्वरतिर आफ्ना दुष्ट कुराहरूलाई त्यागेर, आफ्ना नराम्रा कार्यहरूलाई त्यागेर, नराम्रो सोचाइहरूलाई त्यागेर जसले परमेश्वरतिर फर्कन्छ, परमेश्वरलाई खोज्छ भने उसको जिन्दगी सफल जिन्दगी हुनेछ। उसले कहिल्यै पनि पराजय, कुनै पनि कुराबाट पराजय भोग्नु पर्ने छैन। त्यसकारण तपाईँलाई विजयी गराउनको लागि परमेश्वर के गर्नुहुनेछ त भन्दा लागि पर्नुहुनेछ। भनेपछि आज हामी पनि इजरायलीहरू जस्तो कतिपय हामीहरू पनि दुई प्रकारका हुन्छन् मूर्ति पूजाहरू, एउटा देखिने एउटा नदेखिने। देखिने मूर्ति पूजा भनेको मानिसले बनाएको हो, नदेखिने मूर्ति पूजा भनेको तपाईँको मनले तपाईँको मनभित्र बनाएकाहरू हुन्। तपाईँले मनभित्र बनाएका मूर्तिहरूको पूजा गर्नु र तपाईँको हातले बनाएका मूर्तिहरूको पूजा गर्नु। तपाईँले हातले बनाएका मूर्तिहरू मन्दिरमा राखिएका हुन्छन्, हातले बनाएको मन्दिरमा, अनि मनले बनाएका मूर्तिहरू चाहिँ आफ्नो मनभित्र राखिएका हुन्छन्। त्यही अनुसार मानिसले काम गर्दछ। अनि त्यो प्रकारका मूर्तिहरूलाई पूजा गर्यो भने परमेश्वर खुसी हुनुहुन्न। आफ्नो मनभित्र राखेका मूर्तिहरू भनेको के हो त भन्दाखेरि आफ्नो लक्ष्यहरू हुन्। म यति गर्छु, म यो यति पैसा कमाउँछु, त्यसमा यति व्यापार गर्छु, यसैमा म लागि पर्छु भनेर त्यसैमा मात्रै लागि पर्ने, पैसामा पछि पर्ने, पैसा पनि एउटा तपाईँहरू के भने त्यो किसिमले गर्नुभयो भने मूर्ति बराबरै हुँदछ। तपाईँ कुनै पनि एउटा काममा, कुनै एउटा कुरामा परमेश्वरलाई समय नदिकन त्यही चिजलाई मात्रै एकोहोरो समय दिनुभयो भने, एकोहोरो त्यसैको पछि लाग्नुभयो भने त्यही मूर्ति हुन पुग्दछ र त्यसैको पूजा गरेको हुन पुग्दछ। त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ, परमेश्वरलाई हामी छोड्नु हुँदैन, भरोसा उहाँमा नै राख्नु पर्दछ, उहाँकै पछि हिँड्न सिक्नु पर्दछ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरू मतिर फर्क, मतिर फर्केपछि तिमीहरूलाई म के गर्नेछु, सुरक्षा दिनेछु। तिमीहरूले कसैलाई पनि तिमीहरूले डराउनु पर्दैन। भजन सङ्ग्रहले भन्दछ, यदि परमेश्वर मसँग हुनुहुन्छ भने मलाई के को डर। त्यस कारणले गर्दा सुरक्षा परमेश्वरबाटै आउँदछ। अघि भर्खरै पनि भन्दै थिएँ, भजन सङ्ग्रह 103, 104, हामी भजन सङ्ग्रह 37, यी सबै कुराहरूबाट हामीले थाहा पाउनु पर्दछ र मनमा मनन गर्नुपर्दछ, रियलाइज गर्नुपर्दछ कि परमेश्वरबाट नै हामीलाई सुरक्षा आउँदछ। यदि तपाईँको जिन्दगीमा सुरक्षा चाहनुहुन्छ भने तपाईँले परमेश्वरमा भरोसा गर्नुपर्दछ। यदि तपाईँको जिन्दगीमा विजयी हुन चाहनुहुन्छ भने विजयी गराउनेसँग भरोसा गर्नुपर्दछ। विजयी गराउने त्यो कमजोर मान्छेले तपाईँलाई विजयी गराउन सक्दैन। विजयी गराउने सर्वशक्तिमान, सबैभन्दा बलियो, सबैभन्दा शक्तिदायक, तपाईँले सबैभन्दा बढी शक्ति भएकोले तपाईँलाई सहायता गर्नुभयो भने तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रा जीवित परमेश्वर। त्यस कारणले जीवित परमेश्वरमा नै हामी विश्वास गर्नु पर्दछ। र त्यस्तै गरिकन 6 देखि 9 मा भनिएको छ कि परमेश्वरले के गर्नुहुन्छ। तब फेरि पनि परमेश्वरले त्यही कुरा भन्नुभएको छ कि अघि मैले भनेको जस्तै हामीले यहाँ 8 मा भनिएको छ, असुरीहरू तरबारले ढालिन्छन् जुन तरबार मानिसबाट होइन, यस्तो तरबारले तिनीहरू नष्ट हुनेछन् जो मरणशील मानिसको होइन। असुरीहरूदेखि जुन प्रकारले यी यहुदीहरू डराइराखेका थिए, असुरीहरूले उनीहरूमाथि आक्रमण गरिराखेको अवस्था थियो। त्यस्तो आक्रमण गरेको अवस्थामा उनीहरू डराएर जसरी इजिप्ट अथवा मिश्र देशमा शरण लिन अथवा उनीहरूलाई सहायता गरिदेऊ भनेर भन्दै थिए, तर परमेश्वरले भन्नुहुन्छ त्यो मिश्र देशले त्यो गर्न सक्दैन, किनभने ऊ शक्तिशाली छैन। तर शक्तिशाली त म छु, मैले गर्न सक्दछु, किनभने ती असुरीहरूलाई पनि मैले के गर्छु, परास्त गर्दछु। किनभने उनीहरूको तरबार उसले धातुले बनाएको हो, तर परमेश्वरको तरबार चाहिँ के हो, आत्माले बनाएको हो। अनि परमेश्वरको तरबार नष्ट हुँदैन, तर मानिसले बनाएको तरबार एकैछिनमा भाँचिएर नष्ट भएर जाँदछ। मानिसको शक्ति नष्ट भएर जाँदछ, परमेश्वरको शक्ति नष्ट हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू मतिर फर्क, तिमीहरूले मलाई ममाथि भरोसा गर, तिमीहरूमा जस्तो सुकै समस्या परे तापनि, तिमीहरूलाई असुरीहरूले अथवा तिमीहरूको शत्रुहरूले तिमीहरूलाई माथि आक्रमण गरे तापनि म तिमीहरूको लागि छु, म तिमीहरूलाई सुरक्षा दिन्छु, तर तिमीहरूले के गर, तब मतिर फर्क भनेर परमेश्वरले भन्नुहुँदछ। आजको दिनमा हाम्रो जीवनमा पनि हाम्रा धेरै त्यस्ता घटनाहरू घट्दछन्, हामीलाई धेरै समस्याहरू पर्दछन्, कति कुराहरूको खाँचोहरू पर्दछन्, बिरामी भएर समस्याहरू पर्दछन्। अनि कतिपय अहिले त कोभिड-19 गर्दाखेरि मान्छेको घरै पछि मान्छेहरू चाहिँ त्यसरी बितेका छन्। मान्छे त बित्यो बित्यो, आफूलाई पनि आफ्नो पनि जिन्दगी धर्मराएको हुन्छ। यस्तो अवस्थामा मानिसहरूले के गर्छन्, परमेश्वरलाई बिर्सिएर अरू नै कुरामा विश्वास गरेर भरोसा गर्दछन्। कसैले आक्रमण गर्यो अथवा कुनै प्रकारले नराम्रो किसिमको सिचुएसन आयो, विलापको सिचुएसन आयो भनेदेखि मानिसहरू के गर्छन्, परमेश्वरमा होइन तर चाहिँ सांसारिक कुराहरूमा भरोसा गर्ने गर्दछन्। तर परमेश्वरले यहाँ भन्नुभएको छ, विशेष गरी जसले तिमीलाई आक्रमण गर्दछ, जसले तिमीलाई चोट पुर्याउन खोज्दछ, तर तिमीहरूले अरूको भरोसा होइन कि मेरो भरोसा गर। त्यसकारण हामी इसाईहरू भएर अथवा न इसाईहरू पनि सबैजनाले परमेश्वर, किनभने परमेश्वर इसाईको लागि मात्रै होइन, र परमेश्वरले इसाई हुने बित्तिकै बप्तिस्मा लिने बित्तिकै स्वर्ग पुर्याउँछु भनेर ठेक्का पनि लिएको छैन। त्यसले गर्दाखेरि हामी जो जो व्यक्तिहरू आफूले पश्चाताप गरेर परमेश्वरलाई खोजेर उहाँको आज्ञा पालन गरेर उहाँमा भरोसा गर्छ भने त्यो इसाई होस्, न इसाई होस्, अथवा यहुदी होस्, नन यहुदी होस्, सबैलाई परमेश्वरले मुक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ। किनभने परमेश्वर कसैको व्यक्तिगत परमेश्वर होइन, व्यक्तिगत परमेश्वर कसैमाथि पक्षपात पनि गर्नुहुन्न। परमेश्वरले हेर्नुहुन्छ सबै मानव जाति उहाँकै सृष्टि हुन्। सबै चराचर यो संसारमा जे जति हामी देख्छौँ, यो ब्रह्माण्डमा जे जति हामी देख्छौँ, देखिने नदेखिने जति जति कुराहरू छन्, यी सबै कुराहरू पनि परमेश्वरले बनाउनु भएको छ। विशेष गरेर यो संसारमा हामी देखिने र नदेखिने प्रकार दुई प्रकारका चिजहरू हामी पाउँदछौँ। यस्तो वस्तुहरू पनि छन् जहाँ देखिँदैन तर चाहिँ ती छन्। जस्तो उदाहरणको लागि मैले फेसबुकमा हिजो अस्ति सेयर पनि गरेको थिएँ, एउटा तारा भर्खरै भनेको मतलब 2012तिर एउटा तारा पत्ता लागेको छ, एउटा ग्रह पत्ता लागेको छ। जुन ग्रह कस्तो छ त भन्दाखेरि यहाँबाट धेरै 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 टाढा छ, लगभग दुई कति प्रकाश वर्ष बिर्सेँ मैले, त्यति टाढा छ। र त्यो अर्कै ब्रह्माण्डमा छ, अर्कै ग्यालेक्सीमा छ।
र त्यो पत्ता लागिसकेको छ। त्यसमा के छ भनेदेखि जहिले पनि आधी ठाउँ जहिले पनि चिसोको चिसो हुन्छ, अँध्यारोको अँध्यारो हुन्छ, आधी ठाउँ चाहिँ कस्तो हुन्छ भने उम्लेको अवस्थामा छ। के उम्लेको त भन्दा त्यहाँको फलाम, त्यहाँको फलामहरू भए, ढुङ्गाहरू भए, जे जति चिजहरू छ ती सबै उम्लिएको अवस्थामा छ, उम्लिराखेको छ। अनि त्यो उम्लिएर अलिकति कहिलेकाहीँ चिसो हुँदाखेरि त्यहाँबाट बाफ निस्किन्छ, फलामकै बाफ, ढुङ्गाकै बाफ निस्किन्छ उम्लिएको, अनि आकाशमा जान्छ, माथि चिसो भएर फेरि तल फलामै झर्छ, ढुङ्गाहरू नै वर्षा हुँदछ। यहाँ त पानीको वर्षा हुन्छ यहाँ पृथ्वीमा, तर त्यहाँ त ढुङ्गा र फलामको वर्षा हुँदछ। तल आइसकेपछि त्यो वर्षा भएर तल आइसकेपछि, जमिनमा आइसकेपछि त्यहाँ उम्लिराखेको छ, त्यहाँ उम्लेको ठाउँमा त्यो परेपछि त्यो फलाम पनि सबै पग्लेर भकभकी उम्लिराखेको ठाउँ छ। तपाईँ हामी विचार गर्न जरुरी छ कि परमेश्वरले नर्क छ भन्नुभएको छ। हाम्रो हारको जिन्दगी भनेको यस्तै हो कि हामीलाई जसरी परमेश्वरले विचार गर्नुहोस्, कसरी यो पृथ्वीमा ल्याएर टक्कर राख्नुभयो जहाँ केही कुराको अभाव छैन, र तर परमेश्वरमा हामी भरोसा गरेनौँ, परमेश्वरको विरुद्धमा हामी भयौँ भने हाम्रो आत्मा, हामी यो संसार, यो शरीर त यही संसारबाट बनेको, यही पृथ्वीबाट बनेको हो, यही पृथ्वीमा फर्केर जान्छ। यो पृथ्वीमा फर्केर, यो पृथ्वीमा हाम्रो आत्मा आउनुभन्दा अगाडि हामी थियौँ, हामी शरीरमा होइन, हामी आत्मामा थियौँ। र यो शरीरमा परमेश्वरले हामीलाई घुसाएर हामीलाई यो शरीर दिनुभएको छ र यही शरीर हामी माया गर्दैछौँ। तर परमेश्वरले हामीले यो शरीर छोडेर गइसकेपछि हाम्रो आत्मालाई जसरी पृथ्वीमा बस्न जा भनेको जस्तै गरी त्यही ग्रहमा बस्न जा भन्यो भने कुन हालत हुन्छ होला? अनि त हामी त आदत मान्नुपर्ने हुन्छ। अनि त्यहाँ गएर के हुन्छ, हामी आत्मालाई, आत्मा अनि त्यसपछि त्यहाँ भड्किनेछ। अनि त्यो त्यहाँनिर आएर के हुनेछ, त्यही उम्लिदो के भन्छ भने फलाममा पौडी खेल्दै ऐया र आथा भन्दै बस्नुपर्ने हुन्छ अनन्त अनन्त कालसम्म। तर परमेश्वरमा यदि हामी भरोसा गऱ्यौँ भने हामी जीवन, हाम्रो विजयी जीवन हाम्रो हुनेछ। किनभने हामीलाई परमेश्वरले कहिल्यै नमर्ने ठाउँमा, आनन्दित ठाउँमा जो स्वर्ग हो त्यहाँ लानुहुनेछ। र यो पृथ्वीमा रहन्जेलसम्म पनि हामीलाई उहाँले आफ्नो शान्ति, आफ्नो महिमा देखाउनुहुनेछ, आफ्नो महिमा शान्ति दिनुहुनेछ। अनि त्यसपछि उहाँले आफ्नो प्रेम हामीमाथि खनाइदिनु हुनेछ र हामी आफ्नो जिन्दगी, सफल जिन्दगी, विजयी जिन्दगी हामी जिरहनेछौँ। हुन्छ, त्यसकारणले आजको यो 31 अध्यायबाट हामीले के सिक्न सक्दछौँ त भन्दाखेरि साँच्चै नै परमेश्वरमा हामी विश्वास गर्नुपर्दछ, भरोसा गर्नुपर्दछ, न कि अरू कुनै सांसारिक शक्ति, मानिसको शक्ति आदि इत्यादिको शक्तिमा। तर कुनै पनि अरू शक्तिमा विश्वास नगरौँ, परमेश्वरमा नै विश्वास गरौँ, परमेश्वरमा नै भरोसा गरौँ। एक दिनको जिन्दगी हो, एकछिनको जिन्दगी हो। साँचो परमेश्वरलाई विश्वास गरेर, भरोसा गरेर उहाँकै मार्गमा हिँडेर हाम्रो जिन्दगी अगाडि बढायौँ भने हामीलाई सदा सर्वदा आनन्दी हुन्छ। यही म्यासेज तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। हुन्छ, सबैजना जसले सुन्नुभएको छ, यदि प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस्। यदि प्रभु येशूलाई विश्वास गर्नुभएको छ, तपाईँले नानाभाती कुराहरू, कामहरू गर्नुभएको छ क्रिस्चियन भएर पनि, पश्चाताप गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस् अनि परमेश्वरले दिनुहुने शान्ति र आनन्दको अनुभव लिनुहोस् र विजयी जीवन जिउनुहोस् र शान्तिमय जीवन जिउनुहोस्। तपाईँलाई हामी शुभकामना दिँदछौँ। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.